नमस्ते सम्पूर्णमा, म दिलकाजी गुरुङ, अध्यक्ष हिमशिखर क्लब फेदीखोला। फेदीखोला रामनवमी तथा चैते दशैं कार्यक्रम 2082 आज 2082 साल चैतको 10 गतेबाट 13 गतेसम्म सम्पन्न हुन गइरहेको छ। र यो चैते दशैंको बारेमा भन्नुपर्दा यो चाहिँ यसको एक्ज्याक्ट इतिहास चाहिँ मलाई पनि त्यति थाहा भएन, कहिलेबाट सुरु भएको, कसको पालाबाट सुरु भएको भन्ने चाहिँ। तर यो पहिला सुरु सुरुमा चाहिँ स्थान चौरमा हुन्थ्यो अरे, अब त्यो हामीले त भेटेनौँ स्थान चौरको त। त्यो पछि चाहिँ सिद्धार्थ माविमा हामी केटाकेटी हुँदाखेरि सिद्धार्थ माविमा चाहिँ हुन्थ्यो र मलाई थाहा भएअनुसार सिद्धार्थ माविमा हुँदाखेरि यो सांस्कृतिक कार्यक्रम यहीँको लोकल ऊहरूबाट बेलुका दिनमा गेम हुन्थ्यो, भलिबल हुन्थ्यो र बेलुका चाहिँ सांस्कृतिक कार्यक्रम हुन्थ्यो त्यो सिद्धार्थ माविको पुरानो भवनभित्र। त्यसपछि सिद्धार्थ माविबाट यता गैरी सर्यो मेला र गैरीमा हुँदाखेरि पनि हामीले नेपालका ख्यातिप्राप्त कलाकारहरू, ब्यान्डहरू, अरुण थापा जस्ता कलाकारहरूलाई पनि हामीले ल्याएका थियौँ त्यति बेला। पछि गैरीबाट यता यो हाम्रो पूर्व माननीय हितकाजी गुरुङले यो रङ्गशाला निर्माण गरेपछि त्यहाँबाट फेरि यता सिफ्ट भएको हो। 2050 सालमा स्थापना भएको यो हाम्रो हिमशिखर क्लब। त्यसपछि यो चैते दशैं मेला आयोजना गर्ने यसको दायित्व चाहिँ हिमशिखर क्लबले लिँदै आइराखेको हो। बिचबिचमा 2-4 वर्ष जस्तो ग्याप पनि भयो। त्यो बेलामा विभिन्न अरू संस्थाहरूले आयोजना गरेआएको थियो। त्यसपछि फेरि अहिले यो हिमशिखरले नै जिम्मा लिएर हिमशिखरले नै गर्दै आइरहेको छ अहिलेसम्मलाई। यसमा अब हाम्रो पालिकाबाट वडाबाट पनि साथ सहयोग छ। यो एउटा फेदीखोलाको एउटा ऐतिहासिक मेला भएकोले पनि स्थानीय सरकारले पनि यसको दायित्व बोध गरेको हामीले पाएका छौँ। र विशेषतः अझै यो चैते दशैं मेलाको लागि भनेर यो हाम्रो फेदीखोला गाउँपालिका वरपर रहनुभएका हाम्रा यो फुवाको जे जति पनि यहाँ विदेशमा रहेर कर्मको सिलसिलामा विदेशमा गएर उहाँ पनि फेदीखोलाकै नाममा संस्थाहरू के अरे कमिटीहरू बनेको छ। त्यहीमध्ये अब फेदीखोला समाज युकेले यो सालसँग तेस्रो साल लगातार र अर्को साल पनि प्रथम पुरस्कार प्रायोजक गर्ने कमिटमेन्ट गर्नुभएको छ। त्यसै गरी फेदीखोला सेरोफेरो समाज हङकङका सदस्य साथीहरूले यो हङकङको चाहिँ संस्थाले होइन कि त्यो फेदीखोला सेरोफेरो समाजमा आबद्ध हुने हाम्रा यहाँ फेदीखोला गाउँपालिकाका जति पनि सदस्य साथीहरू छन् उहाँहरूले चाहिँ पर्सनली उठाएर दोस्रो पुरस्कार प्रायोजक गर्नुभएको छ। यसरी अब देशमा विदेशमा रहनुहुने सम्पूर्ण फेदीखोलावासीहरूले चाहिँ यो कार्यक्रम सफल होस्, भव्य होस् भनेर वर्षेनी यसरी मन खोलेर सहयोग गर्नुहुन्छ। उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाको हिमशिखर क्लबको तर्फबाट पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अहिलेको यो सालको तेस्रो पुरस्कार प्रायोजन फेदीखोला निर्माण सेवा तथा हार्डवेयर हाम्रो शरद दाई र निर्मल भाइले गर्नुभएको छ। त्यसै गरी भेटरान्सतर्फ हाम्रो भाइ पुइमे फास्टफुड एन्ड बारको भाइ ईश्वर गुरुङले गर्नुभएको छ। त्यसरी नै आफ्नो लक्ष्य अनुसार, आफ्नो हैसियत अनुसार सबैले चाहिँ सहयोग गर्नुभएको छ,
ए छोड्दैन यार, खोइ यार।
कसैले सहयोग गर्नुभएको छ। यो सहयोग गर्ने दाताहरूप्रति सबैलाई हृदयदेखि फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
खै
र अहिलेको यो उसमा चाहिँ 8 टिम भलिबलतर्फ 8 टिम
हेलो भाइ, हेलो टेक्निसियन सर,
भएको छ, आएको छ।
सरी कता गयो?
8 टिम समावेश भएको भन्ने हाम्रो संयोजक टुकबहादुर गुरुङबाट जानकारी आएको छ। कलाकारहरूमा
यही टिप्छ उहाँ।
लोकस्वर सम्राट राजु परियार आउँदै हुनुहुन्छ। त्यस्तै फिमेलमा महिलामा सुमन थापा मगर, बत्ती थापा अनि सुम्निमा गुरुङहरू आउँदै हुनुहुन्छ 13 गते। 13 गते लोकदोहोरी कार्यक्रम पनि छ र हाम्रो यहीँको बहिनीहरूको नृत्य पनि छ त्यो दिनमा। र भलिबलको फाइनल पनि 13 गते नै हुनेछ। त्यसै गरी भेटरान्समा अहिलेसम्म यति टिम भन्ने जानकारी आएको छैन। जस 3-4 टिम भेटरान्समा पनि